टियु क्रिकेट ग्राउन्डको निर्माण भएको आज 173 दिन भइसकेको छ। टियु ग्राउन्ड विशेष गरी नेपालको एकलौतो क्रिकेट टुर्नामेन्ट धान्ने ग्राउन्ड हो। यस ग्राउन्डमा घरेलु प्रतियोगितादेखि लिएर अन्तर्राष्ट्रिय खेलहरू पनि यही मैदानमा हुँदै आइरहेको छ। घाम, पानी, जित, हार, खुसी, रोदन अनि खेलाडी र समर्थकको इमोसनसँग प्रत्यक्ष जोडिएको छ टियु क्रिकेट ग्राउन्ड। तर अब भने सधैँको लागि बदलिँदैछ यो ग्राउन्ड। तर यस ग्राउन्डको स्तर उन्नति कुन लेभलमा गर्ने र कतिको दिगो गर्ने भन्ने कुरा अहिलेको योजनामा नै निर्भर रहन्छ। काम ढिलै भए पनि काम राम्रो होस् भन्ने हाम्रो कामना हो। तर के हुँदैछ प्रगति? कहिलेसम्म सकिन्छ काम? के हामीले आगामी एनपिएल पूर्ण रूपमा कम्प्लिट भएको स्टेडियम र फ्लड लाइटमै हेर्न पाउनेछौँ या कि यो एक सपना मात्र रहनेछ? आउनुहोस्, आजको यस भिडियोमा विस्तृतमा कुरा गरौँ। प्याराफिटको काम अहिलेसम्म पनि मात्र 75% मात्रै सकिएको छ। सिट इन्स्टलमेन्टको काम अहिलेको लागि रोकिएको छ, कारण सिट कस्ने नट बोल्ट सकिएकाले। र यी सबै सकिएको सामान आइपुग्नको लागि करिब एक हप्ता लाग्ने बताइएको छ। काम सकिएको र सिट जडान भइसकेको ठाउँहरूमा भने यस्तो दृश्य देख्न पाइनेछ। प्याराफिटमा यो पटक 10,000 क्षमताको सिटहरू जडान गर्नुपर्नेछ, जसमा एक भाग त भिआइपीको लागि मात्र सिटहरू जडान भइरहेका छन्। तत्कालको लागि काम रोकिए तापनि एनपिएलसम्म सिट जडानको काम सकिने लगभग निश्चित छ। अहिले धेरैजनाको चासोको विषय भनेको फ्लड लाइट्सको रहेको छ। केही फ्लड लाइट्सको पोलहरू भने ल्याइसकिएको छ, तर अहिलेसम्म इन्स्टलमेन्टको काम भने सुरु नै भएको छैन। यसको मोटामोटी 40देखि 45%को बिचमा काम भएको छ। टेक्निकल्ली पनि फ्लड लाइट्स करेक्टली इन्स्टल हुन एकदमै जरुरी छ र फ्लड लाइट्सले रातिको गेममा ठुलो इम्प्याक्ट पार्ने भएको कारणले गर्दाखेरि यो निकै संवेदनशील हिसाबले यसको काम हुन जरुरी छ। एनपिएल नोभेम्बरमा हुँदैछ। अब फ्लड लाइट्सको काम भने नोभेम्बरसम्म सकिन्छ या सकिँदैन, यसै भन्न सकिने अवस्था छैन। के कस्तो हुनेछ, यो सबै कुरा समयले नै बताउनेछ। फ्लड लाइट्स र प्याराफिट सँगसँगै ग्राउन्ड र पिचको काम पनि बाँकी नै रहनेछ। एनपिएल अगाडि यो सबै काम सक्न अत्यन्त जरुरी छ, किनकि एनपिएल अब मात्र 2 महिना टाढा छ। एनपिएलका हरेक म्याच र पर डे 2 म्याचेस एउटै पिचमा हुने भएको कारणले गर्दाखेरि पिचको कन्डिसन बिग्रिएर गेम अत्यन्तै लो स्कोर हुने खतरा हुन्छ, जुन लास्ट सिजनमा पनि भएको थियो। यो सँगसँगै ग्राउन्डको घाँस ट्रिम गर्नुपर्ने र ग्राउन्डलाई स्टेबल पोजिसनमा ल्याउनको लागि पनि अझै धेरै काम बाँकी रहनेछ र यी सबै एनपिएलको कामहरू एनपिएलको तयारीको रूपमा गरिने कामभित्र पर्दछन्।